गाइज आयो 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 आयो, फाइनली आयो। ल गाइज फाइनली घरबाट पनि हिँडियो। अब मेरो पनि शुभ यात्रा, हजुरहरूको पनि शुभ यात्रा। मेरो पछि देख्नु भयो नि, यो के हो? यो कहाँ हो तर्क? कहाँ गयो यो? भन्न।
तातो पानी।
तातो पानीमा हो? यो घुम्यो कि नै? घुम्नु चाहिँ घुमिरहेछ।
भ्लगमा।
किन के चिसो भयो? तर हाम्रो घरबाट आएको पानी पनि यहीँ आउँछ होला।
कर्णाली भनेको
ठ्याक्कै भरियो ढुङ्गा पनि, गाडी भरियो है। Hi guys, good morning, welcome to new day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज के हो हजुरहरूलाई थाहा छ गाइज? थाहा छैन भने आज पुस 15, अनि हजुरहरू के गरेर मनाउनुहुन्छ, कस्तो तरिकाले मनाउनुहुन्छ हाम्रो सुनौ है। हामीहरूले कसरी मनाउँछौँ भनेपछि आज बिहानैबाट ठ्याक्कै कहाँ जाने, हाम्रो प्लानिङ त हिजो अस्तिबाटै हुन्छ के, यो पुस महिना लागेबाटै आज कहाँ जाने के गर्ने भन्ने कुरा पुस 15 को छुट्टै प्लानिङ हुन्छ। हजुरहरूको के कस्तो प्लानिङ हुन्छ हाम्रो प्लानिङ सुनौँ है त। यदि म आफ्नै गाउँमा भएको भए अनि हाम्रो प्लानिङ कहाँ हुन्छ भनेपछि नम्बर बयलढुङ्गा, अनि नाके गुफा, मदनताल, माथि टावर, माथि माइकाथान, त्यतातिर जाने, अनि ट्याक्कै चामलहरू लग्ने आफ्नो घरबाट, सबै मिलेर पैसा उठाउने। पैसा उठाइसकेपछि के आउँछ त्यसबाट, कुखुरा आउँछ कि खसी आउँछ, लगेर माथि टावरमा जाने, त्यसलाई काट्ने, अनि त्यही सबै मिलेर बनाएर खान्थ्यौँ होइन। अनि त्यहाँको छुट्टै पल, आनन्द नै छुट्टै आउँछ। अहिले पनि धेरै मिस गरिरहेको छु गाइज। हजुरहरूले के गर्दै हुनुहुन्छ, कहाँ गएर मनाउँदै हुनुहुन्छ, कस्तो तरिकाले मनाउँदै हुनुहुन्छ, सर्र पारेर हजुरहरूको कमेन्ट गर्दै गर्नुहोला। अनि मेरो प्लानिङ आज के हुन्छ म हजुरहरूलाई देखाइ नै हाल्छु, हजुरहरू मेरो हेरि नै हाल्नुहुन्छ होइन गाइज। म के के गर्छु, कहाँ कहाँ जान्छु भन्ने कुरा मेरो म देखाइ नै हाल्छु। हजुरहरूले आफ्नो पनि सर्र पारेर कमेन्ट गर्दै गर्नुहोला। म चाहिँ लागेँ आफ्नो प्लानिङतिर, म के के गर्छु आज दिनभरिमा हजुरहरूलाई देखाइ नै हाल्छु। ल गाइज फाइनली घरबाट पनि हिँडियो। अब मेरो पनि शुभ यात्रा, हजुरहरूको पनि शुभ यात्रा। ल साथीहरू, बाहिरको वेदर यस्तो छ, जे होस् घाम लाग्ला भन्ने कुनै नाम निशाना नै छैन। आज पनि पुस 15 भइसक्यो र म घरबाट पनि हिँडिसकेँ। अनि सायद आजको यात्राले घामसम्म पुगिन्छ या पुगिँदैन हेर्न बाँकी नै छ, हजुरहरूले पनि हेर्दै गर्नुहोला। ल गाइज फाइनली बाटोमा हिँड्दा हिँड्दै राधाकृष्ण मन्दिरको दर्शन गरी हजुरहरू पनि दर्शन गर्नुहोला, मैले पनि दर्शन गरेँ। जय राधाकृष्ण। अगाडि मेन हाइवेमा पुगेको छु। अब यहाँबाट अगाडि म्याजिक कुन गाडी चढेर अनि लाग्नुपर्ने हुन्छ। ल गाइज अब यहाँबाट ठ्याक्कै बाटो क्रसिङ गरेर जानुपर्ने हुन्छ। ठ्याक्कै यो कारखाना चोक। ल अब हामीले बाटो क्रसिङ गर्नुपर्ने हुन्छ। गाडी पनि आएन। गाडी नआइसकेपछि मैले ठ्याक्कै होइन त्यो अगाडि एटिएम पनि छ, त्यहाँबाट पैसा पनि झिकिहाल्छु। त्यहाँसम्म गाडी कसरी आउला, आइहाल्ला। ल ठ्याक्कै त गाडी त छ, तर त्यो मेरो गाडी भएन क्या, मेरो जाने ठाउँ लोकेसनको गाडी नै छैन। ल म यसको लागि यहाँ वेट गरिरहेको छु। अब वेट के गर्ने, ठ्याक्कै पैसा झिक्छु अनि आउँछ अनि जान्छु। कति वेट गर्नुपर्छ हेरौँ। ल गाइस फाइनली मैले पैसा पनि झिकिसकेँ। अब गाडीलाई हेर्नुपर्ने हुन्छ, तर गाडी अहिलेसम्म आएको छैन। गाइस आयो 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 आयो, फाइनली आयो आयो आयो। कोलपुर। अहिले हामी ठ्याक्कै यो बाँसगढी चोकमा, ठ्याक्कै किसान। तर यो चोक मलाई एकदमै राम्रो लाग्छ। फाइनली हाम्रो
हेलो गाइज,
पहिलाको मेरो भ्लगहरूमा देख्नुभयो होला, यता भेटिसकेछ।
हो सडक पारको
ल गाइज अब हामी कहाँ जानेछौँ भनेपछि यो जुन बाटो छ नि, त्यो बाटो जहाँसम्म टर्निङ गर्छ नि त्यहाँबाट हामी झर्नेवाला छौँ होइन हाम्रो यात्रा आजको। सर गाडीको त यहाँ मतलबै छैन, यहाँ गाडीको त मतलबै हुँदैन के भाइ।
गाडी आइरहेको छ।
ए रे ऱ्याफ्टिङ, ए ऱ्याफ्टिङ कति लाग्थ्यो भने भाइ?
ठ्याक्कै चिसापानी पुल पुगिसकेछौँ र अनि यहाँ एकदम धेरै नै चिसो छ, अति नै चिसो छ। र हजुरहरूले आउँदाखेरि पनि बाक्लो बाक्लो ज्याकेटहरू लगाउनु होला। अनि के छ भन्नाले अलिकति हावाले गर्दा पनि कर्णालीको ठ्याक्कै चिसो चिसो हावाले गर्दा अलिक झन् धेरै चिसो हुन्छ यहाँको। ल अब हामीहरू यहाँ झरेको हो नि त, यहाँ यो साइडमा झरेको हो भनेपछि अनि ठ्याक्कै यहाँ त रिभर देख्नुभयो हजुरहरूले। म अब बिचमा जाँदैछु, बिचबाट अनि पल्लो साइड जान्छु, अनि साइडबाटै अनि के कस्तो हुन्छ हजुरहरूलाई सट्ट देखाएर अनि यहाँको इन्भाइरोमेन्टल वातावरण एकदम ब्युटिफुल देख्न सक्नुहुन्छ हजुरहरूले, सुन्दर। जुन यो यहाँबाट ठ्याक्कै यसको 20 पोइन्ट, यो ठ्याक्कै यसको लम्बाइ 500 मिटर छ। ल गाइज कर्णालीको ब्रिज हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल गाइज अहिले मैले ठ्याक्कै कर्णाली पुलमा छु र यहाँको इन्भाइरोमेन्टल वातावरण तर एकदम आजको वेदर चिसो नै छ, तर तराई हो, आजभोलि तराईमा प्रायः घाम एकदम कम लाग्छ पुसको महिना। आजको पिकनिक चाहिँ हाम्रो यतै रह्यो। अनि हजुरहरूको कतातिर रह्यो, के कस्तो भयो? सर हाम्रो एकदमै रमाइलो भयो, हजुरहरूको कस्तो भयो? रमाइलो भयो भन्ने आशासहित आजको भिडियो यो ब्रिजबाट गरिरहेको छु। यो ब्रिजबाट त होइन, पहिले घरबाटै गरेको हो, तर पनि हजुरहरूलाई यहाँ तल टक्क कर्णाली नदी आफ्नै सुरमा बगिरहेछ, न केही कसैसँग लिनु छ न कसैसँग दिनु छ, होइन यससँग कसैसँग लिनु दिनु केही छ? ऊ पर त्यो साइडको ड्याम होला होइन। कर्णाली नदीसँग केही दिनु छैन। एक दिन हामी मरेर यसै नदीमा बगेर जाने हो। हाम्रो कोइला चाहिँ हाम्रो होइन। लुम्बिनी प्रदेश र सुदूरपश्चिम जोड्ने मेन चिसापानी पुल पर्यटकीय स्थलमा पनि एकदम भरपूर्ण अगाडि छ र पर्यटकहरूलाई पनि एकदम लोभ्याउने खालको। र यहाँबाट यस्तो र नेपालकै सबैभन्दा लामो पुल जुन कर्णाली चिसापानी पुल भनेर पनि चिनिन्छ यसलाई एकदम। अब यो बनेको धेरै वर्ष पुरानो पनि भइसक्यो। यहाँ कर्णाली चिसापानी कर्णाली नदी यसरी बगिरहेछ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ कि दिनमा हजारभन्दा बढी पर्यटकहरू यहाँ आउने गर्छन् होइन। हजारभन्दा हजार त होइन होला गाइस, धेरै पर्यटक आउँछन् नि त यहाँ। ल गाइस मैले ठ्याक्कै हजुरहरूलाई आज कर्णाली चिसापानी घुमाएँ। यदि हामी पुस महिनाको 15 गते आज हाम्रो यात्रा यहाँ रह्यो। तपाईँहरूको कहाँ छ, के कस्तो हुँदैछ, वनभोज कस्तो तरिकाले मनाउँदै हुनुहुन्छ? हो होइन के
खिच्ने हो खिच्ने
यहीँ बस्छौँ?
दुईजना सेकेन्ड सिटमा अगाडि बस्यो।
ए दुईजना एकदम अगाडि पछाडि बस्छौँ त, भिडियो पनि गर्नु। त्यतै बस्नु, त्यही म यहाँ बस्छु कि हुन्छ? यहाँ बस, त्यतै बस्नु त, यता फर्कन ल सर ल अब
पछाडिको सिटमा तिनजना, अरूमा अगाडि अरू जस्तो
सर ठ्याक्कै भरियो ढुङ्गा पनि, गाडी भरियो है। अब
अगाडिकोमा तिनजना, बिचमा खाली छोडिदिने। जानु न, जानु पऱ्यो भने जानु न।
यो
ल तिनजना बस्नु त, गए पनि भयो, गए पनि हुन्छ।
अगाडि फ्रन्ट ओ ल भयो ल गाइस फर्क भाइ के त मजा आइरहेछ
हजुर, दामी।
हो।
मजा नआयो भने चिसो चाहिँ भइरहेको छ दिमाग।
मजा नआयो, चिसो चाहिँ भइरहेको छ।
चिसो त बिजो लाग्नु न तपाईँले
बिचमा मैले ल्याएन, ऊ पछाडि कोहीले ल्यायो नि, म त खलासी हो।
गुरुजी
म त जाउँ जाउँ गुरु भन्ने मान्छे बसाल्ने हो, ढ्याङढ्याङ हान्ने बस।
हो। हाम्रो गुरुजीले किन गर्नुभयो साइड साइडमा? ल ए
महिना बचाउने पैसा बचाउने र जिन्दगी मेरो।
कस्तो फिल भयो?
एकदम फ्यान्टास्टिक। तर हाम्रो घरबाट आएको पानी पनि यहीँ आउँछ होला।
कुन ठाउँ?
कर्णाली भनेको जस्तो
आउने भनेको यहीँ हो हजुरको भाइ,
बिल्कुल
कर्णाली भनेको यहीँ
कुन जे गरेर नि यहीँ आउँछ अरे केटा पानी।
सातवटा नदीको पानी यहाँ एन्डिङ हुन्छ।
सातवटा चाहिँ कुन कुन?
सातवटा
एउटा चाहिँ कर्णाली भयो, भेरी
एउटा भेरी पनि भयो,
कर्णाली, भेरी, सेती, बुढीगङ्गा, सानीगङ्गा,
बुढीगङ्गा, राप्ती,
राति यहाँ होइन,
राप्ती आउँदैन, राप्ती उता हो।
बुढीगङ्गा नि कहाँ
बुढीगङ्गा सेती आउँछ नि,
तिला के अरे तिला गुफा, तिला कर्णाली, त्यो
तिला कर्णाली, तिला कर्णाली, बुढीगङ्गा, सेती, तिन भएको कर्णाली भेरी।
भएन कि अलिकति बिचमा जाउँ न।
अन्त पानीको फ्लोइङ उल्टो छ अहिले, उल्टो जाँदाखेरि बिचमा कसरी जान्छ? अपोजिट डाइरेक्सनमा जाँदैछौँ अहिले, छेउछेउ जाने, आउँदाखेरि चाहिँ बिचदेखि
पछि चाहिँ बिचमा आउँछ।
तपाईँले हेलमेट लाउनु भएको नि त?
हेलमेट बाइक चलाउन लगाएको त
योभन्दा बाइक हो।
होइन, अहिले हेलमेट लगाउनै पर्ने हो, गोप्रो सेट गरेर जानुपर्ने हो।
त्यहीँ तपाईँले यो पुरै खेल्न सक्नुहुन्छ?
पुरै त सक्दैन, आधा सक्छु। अब यसकै गाइड भएपछि यति नसक्ने भन्ने त अप्सन हुँदैन होइन, त्यो पनि मजाको जोक गरेको जस्ट।
गुरु भएछ है, गुरु भएछ।
यो के चरा रहेछ पर त्यहाँ बिचको?
हाँस भन्छ यसलाई,
पेन्गुइन होइन,
हाँस हो।
पेङ्गुइन। हाँसले पनि पौडी खेल,
घर पालुवा पनि हुन्छ, यस्तो पनि हुन्छ कि।
तर हाँस पानीमै बस्न धेरै रुचाउँछ नि त।
घरको पनि त पानीमा खेल्छ नि त, मोटो हुन्छ भनेर
घरको नि फोहोर पानीमा बसेको बसिरहेको हुन्छ, शुद्ध पानी नपाएर होइन तर्क हो।
मोटो हुन्छ भनेर भन्छ।
अनि दाइ यहाँबाट के यो कर्णाली र भेरी कहाँ नजिक मिसिएछन्?
यहाँदेखि 18 किलोमिटर माथितिरपट्टि
ए 18 किलोमिटर माथि हो।
एकदम
त्यहाँ माथि पुल पनि बनेछ त अर्को,
माथि अहिले दुईवटा पुल छ।
दुईवटा पुल पनि छैन।
त्यही राइड त्यतातिर जाउँ कि भनेको
ल हाम्रो
अफरोडिङ राइड हान्न कति नदीको भलक हाल्नु आज यसो
कति नदीको भलक हाल्नु होइन?
छास्स माथितिर
तपाईँ भलक बनाउनु छैन?
बस सोखको लागि मात्रै, पर्सनल सोकिङ हो, कसैलाई अपलोड सपलोड गर्ने भन्ने भएर। भ्लगमा
पछाडि साथीहरू बोल्नु हुँदैन क्या।
किन के चिसो भयो? तपाईँहरू कर्णालीको बिचमा हुनुहुन्छ त अहिले?
कर्णालीको बिचमा भएको मान्छेहरू अलिकति बोलिदिनु त खै
अनि ल
खै खै बोल्नु न बोल्नु।
यो घुम्यो कि नै? घुम्नु चाहिँ घुमिरहेछ।
बनाउनु पर्ने छैन होइन, पछाडिको
भिडियो बनाउनु पर्ने
तपाईँहरू कसैको भिडियो बनाउनु पर्ने छ अरे पछाडि,
कसैसँग मोबाइल दिने भिडियो बनाउन छैन छैन होला।
त्यहाँनिर बजाज दिनु।
पछाडि साथीहरूले मात्रै हेर्नु त्यता खै
तर मलाई यहाँ डुबाउला कि नै?
हेर्नु न, बरु घुम्न आएर पनि के मुख छपाउने,
डुबाउँदैन जस्तो लागिरह। सर
टर्न गर्नु पर्ला।
यो कहाँ हो तर्क? कहाँ गएर यो भन्न?
तातो पानी
तातो पानीमा हो? जुम्लाको तातो पानीमा छौँ अहिले हामी।
फोटो बस पछि हजुरहरू
ओ
हामी जहिले तल डुङ्गेश्वरदेखि बोर्डमा यो राफ्टिङहरू गर्दै गर्दै यहाँ आउँछ,
यहाँ हुनुहुन्छ?
सकिन्छ।
नै दाइ बाई माथिको ठुल्ठुलो त्यो ऊ हुन्छ नि, त्यस्तोमा भयो नि के हुन्छ त्यहाँदेखि?
बस चिल इन्जोय लिने त्यस्तोमा झन् यहाँ हुन्छ बोर्ड भ्याङ्ग पल्टिन्छ, अनि त्यसपछि पानी खाइन्छ एक दुई गुट्की, आनन्द लिने, मस्त पल्टिने।
साथीहरू सम्पूर्णमा नमस्कार। आज हामी नेपालकै सबैभन्दा लामो पुल कर्णाली चिसापानी पुल जुन मेरो पछि हजुरहरूले देखिसक्नु भएको छ, यदि देख्नु भएको छैन भने हेर्नुहोला। र हामी यहाँ आएका छौँ धेरै लामो समयपछि, लगभग समथिङ यहाँ म आएको थिएन, पहिलोचोटि नै होला, तर यो बाटो धेरैचोटि गरेँ, तर मैले यहाँ आएर रोकेर भिडियो बनाउने चान्स मलाई मिलेको थिएन र फाइनली आज गाइज मिल्यो। चिसापानी पुलको एकदमै इन्ट्रेस्टिङ र रमाइलो दृश्यहरू देखाउनेछौँ र हजुरहरूको दिन पनि शुभ रहोस्। र आज पिकनिक वनभोज खाने दिन पनि हो र हजुरहरूले वनभोज खानुभयो कि नै, कहाँ कहाँ घुम्नुभयो, कहाँ कहाँ रमाइलो गर्नुभयो। आज हाम्रो चाहिँ यहाँ चिसापानीमा यात्रा हो अनि चिसापानीमा हाम्रो एकदम रमाइलो भइरहेछ। अनि हजुरहरूको के कस्तो छ सर कमेन्ट गर्दै गर्नुहोला। अब यहाँ ठ्याक्कै फोटोहरू भिडियोहरू अलिकति बनाइयो अनि हल्का फल्का रमाइलो पनि गरियो। अनि अब 4 पनि बजिसक्यो, लगभग लगभग जानुपर्ने अवस्था पनि आयो, लगभग धेरै टाढा नै छ गाइस। फाइनली अब हामी हिँड्नुपर्ने हुन्छ यहाँबाट सिधै कतातिर त तर्क भाइ। अब लागौँ त हामी सरर। ल गाइस यहाँ एकदम फोटो खिच्ने भिडियो बनाउनेको एकदम धेरै भिड नै हुन्छ लगभग म्याक्सिमम्। हजुरहरूले पनि फोटो भिडियो खिच्न सक्नुहुन्छ, तर हामी चाहिँ अहिले नखिच्ने भएर ल उहाँको सरर बुलेट बाइकमा। र गाइस अब हामीले यो कर्णाली पुल हजुरहरूलाई भिजिट पनि गराइसकेका छौँ। के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला।